Hi guys, welcome back to my YouTube channel again. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज मैले धेरै दिनपछि भिडियो बनाउँदैछु। के भिडियो बनाउँदैछु भन्दा केही पनि होइन, होइन। म चाहिँ अब आज के के गर्छु, म कलेजबाट आइसकेँ, त्यही देखाउने छु तपाईँहरूलाई। Stay tuned guys. अनि गाइज, आज चाहिँ मैले आएर चाहिँ एकदम म चाहिँ पढन्दास भइसकेँ। मैले यति धेरै नोट्स बनाएँ होइन, नोट्सहरू बनाएँ। अब मैले अघि अलिअलि खाना खाएको थिएँ। अब म एकछिनमा फेरि, एकछिनमा होइन, अब म आज चाहिँ मलाई है 2 PM Khan current चाउचाउ खान मन लागिरहेको थियो। त्यही पनि म त्यो अस्तिको न्युजहरूले है, करेन्ट चाउचाउ खानु हुँदैन के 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 भनेर आइरहेको न्युज देखेपछि मैले खान छोडेको थिएँ। खान मन त लाग्थ्यो तर मैले खाँदिनँ थिएँ, हेल्थलाई राम्रो हुँदैन भनेर। तर आज चाहिँ म गाइस खानेछु, खानेछु। दुईवटा करेन्ट चाउचाउ लिएर आएको छु मैले। म पकाएर खानेछु। अनि हेर्नु होला गाइस। अघि ल खान सुरु गरेँ ल म। थोरै भात हालेर खान्छु। गाइस, म त भात पनि खाएँ थोरै। अगाएँ गाइस। ल गाइस, अब भाँडा धुनुपर्ने हुन्छ। खाना मैले खाइसकेँ। भात पनि अलिकति थियो खाएँ। अब यसलाई म सफा गर्छु। अनि साबुन चाहिँ यसरी काटेर चलाउँछु है म चाहिँ, किनभने फारो हुन्छ कि एकदम। हो, मेरो अनुहार कस्तो भइसक्यो होला, सबै दल्यो। अब यसलाई विसर्जन पो कसरी गर्ने होला गाइस? खाना त खाइहालेँ, यस्तो पिरो। अब अहिले पो टेन्सन लाग्यो मलाई त। गाइस, मैले चट्ट लाएर भाँडा पनि धोइसकेँ।
A few moments later.
यस, ल। हाई गाइज, म चाहिँ होइन पढ्न बसेको 10-15 मिनट पनि भएको छैन, लेख्न बसेको थिएँ यहाँ। अनि मेरो मनमा चाहिँ धेरै कुराहरू खेल्यो। के कुरा खेल्यो भन्दाखेरि फेरि जब म पढ्न बस्छु होइन, तब मलाई चाहिँ फेरि टोइलेट जानु मन लाग्ने हुन्छ। अनि घरहरू फोहोर देख्छु, अनि उठेर बढार्न नि थालिहाल्छु। अनि के के कुराहरू चाहिँ मेरो त्यो विचारहरू चाहिँ ठ्याक्कै पढ्न बसेको बेला आउँछ। अनि कसरी पढ्नु गाइस, यस्तै छ।
अनि अब मोबाइलहरू हेर्दा त मस्तै एकदम म कन्सन्ट्रेट भएर चाहिँ हेरिरहेको हुन्छु होइन, केही सोच्दिनँ। जब पढ्न बसेँ यस्तो हुन्छ कि मलाई अचम्म लाग्छ। मलाई यो मोबाइलको दुनियाँ आएदेखि मलाई यस्तो भएको छ गाइस। अनि मलाई चाहिँ आज चाहिँ के मेरो मनमा चाहिँ के कुरा खेल्यो भन्दाखेरि, के कराइरहेछ हौ अझ त्यहाँ बाहिर डिस्टर्ब आइरहेछ। अनि के कुरा खेल्यो भन्दाखेरि चाहिँ म चाहिँ पुरा लेख्दै थिएँ है, मेरो युट्युबको बारेमा सम्झेँ क्या मैले चाहिँ। अनि मैले चाहिँ कसरी युट्युब खोलेँ, किन खोलेँ होला जस्तो नि लाग्छ क्या। म चाहिँ त्यस्तो एक्स्ट्रोभर्ट होइन, अनि मसँग अरू अब केही कन्टेन्ट बनाउने के अरे आइडियाहरू पनि छैन क्या, म त्यस्तो पनि होइन। अनि म भ्लगहरू बनाएर पुरै भ्लगहरू गर्नलाई चाहिँ म त्यस्तो एक्स्ट्रोभर्ट मान्छे पनि होइन। अनि अब मैले अब खोलिहालेँ होइन, एक बेला रहर हुन्छ नि त जसलाई पनि। अनि मैले यसो मोटिभेसनल भिडियोजहरू पनि हेर्थेँ। अनि त्यो हेर्दाखेरि चाहिँ के कस्तो खालको भने अब अहिलेको जमानामा होइन, हाम्रो नेपाल जस्तो देशमा चाहिँ हामीले चाहिँ युट्युबमा भिडियोहरू हालेर पनि आम्दानी लिन सकिन्छ भन्ने खालको क्या है। अनि अहिलेको जमानामा अब अनलाइन चाहिँ यसरी फ्रीमा हाल्न पाइन्छ, फ्रीमा हुन्छ, सदुपयोग गर्नुपर्छ भन्ने भिडियो सुनेर चाहिँ म एकदम मोटिभेट भएको। र अनि अर्को कुरा चाहिँ मलाई चाहिँ त्यो पहिला चाहिँ फेसबुकतिर खासै फोटोहरू हाल्न मन चाहिँ नलाग्ने कि, फेरि अनि आफ्नो मेमोरिजहरू हुन्छ नि, कतै घुम्न गएको, केही गरेको, अनि साथीहरूसँग भएको, फ्यामिलीहरूसँग हरू त्यसरी गरेको, त्यसरी बिताएको दिनहरू चाहिँ मलाई मेमोरीको रूपमा क्याप्चर गर्न मन पर्थ्यो कि पहिल्यैदेखि। तर म खासै हाल्दिनँ थिएँ मेरो फेसबुक, टिकटकतिर। मैले टिकटक खोलेको नि एक वर्ष त भयो, नत्र मलाई पहिला टिकटकहरू बनाउन पनि लाज लाग्थ्यो क्या। अनि अहिले चाहिँ आएर मैले युट्युब पनि खोलेँ, अनि यसो म बनाउँछु, अनि यसो सोध्छु है, म मजाले ध्यान दिएर एकदम चाहिँ मन तन लाएर त्यस्तो कन्टेन्टहरू पनि बनाउँदिनँ। अनि यसो ऱ्यान्डमली साथीहरूसँग कतै घुम्न जाँदा, फ्यामिलीहरूसँग भेट्न जाँदा, भेट हुँदा त्यसरी बनाएर हाल्छु। अनि यसो सम्झेँ, ए बाबा, मैले यसरी भ्लग बनाएर मैले तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन पनि सक्दिनँ, तर त्यसो भन्दैमा चाहिँ भिडियो हाल्दैन भन्ने हुँदैन नि त होइन, सबै एक्स्ट्रोभर्ट मान्छेहरूले मात्रै भिडियो बनाउँछ भन्ने हुँदैन नि त। त्यही हो गाइज, म चाहिँ एकदम इन्ट्रोभर्ट मान्छे होइन। म चाहिँ घरमा आफ्नो जस फ्यामिलीसँग पनि मलाई चाहिँ पहिला चाहिँ बोलिरहन नि ए कस्तो अलि लाज लाग्ने जस्तो हुन्थ्यो क्या होइन, मेरो रिलेटिभ्सहरूसँग। अनि अहिले आएर चाहिँ मैले यो युट्युब खोलेपछि चाहिँ जस अलिकति बोल्न, खुलेर बोल्न सक्ने चाहिँ भएको छु होइन, बोल्न सक्छु। अनि अहिले यसो बाहिरतिर नि भिडियो पहिला बनाउन यस्तो लाज लाग्थ्यो, अहिले बनाउन अलिक कम्फर्टेबल हुन्छु। अनि त्यही हो गाइज, अब मैले चाहिँ मेरो दिनचर्याहरू होइन, म चाहिँ मेरो साथीहरूसँग कहाँ गइरहेको हुन्छु, अनि पढ्न गएर क्लासमा गइरहेको नि भिडियो बनाइरहेको हुन्छु होइन। अनि फ्यामिलीहरूसँग भेट भएको त्यस्तो त्यस्तो भिडियोहरू यत्तिकै हालिरहेको हुन्छु क्या होइन, हालिरहेको हुन्छु। अनि यसो लाग्छ, मैले यसरी त अब मेरो भ्युवर्सहरूलाई इन्टरटेन दिन सक्छु, त्यस्तो खालको योग्य व्यक्ति हो जस्तो चाहिँ लाग्दैन। त्यही पनि होइन, अब एक्स्ट्रोभर्ट मान्छेले मात्रै भिडियो बनाउँछ भन्ने हुँदैन नि त होइन। अनि अब पछि मेमोरिज पनि हुन्छ। अनि केही पहिलाभन्दा त धेरै नै मेरो युट्युबमा त्यो प्रोग्रेस भइरहेको थियो, वाच आवरहरू पनि, वाच टाइमहरू पनि बढिरहेको थियो होइन। अनि यस्तो हुँदो रहेछ फेरि, लगातार हालिराख्यो भने चाहिँ हुँदो रहेछ है, युट्युबमा नि राम्रै हुँदो रहेछ। फेरि बिचमा छोड्यो भने चाहिँ मेरो वाच our पनि घट्ने, सब्सक्राइबर पनि घट्ने हुँदो रहेछ गाइज। फाइनल्ली गाइज, मेरो चाहिँ युट्युबमा कति 1270 त्यस्तै भएको छ है सब्सक्राइबर, त्यति त भएको छ होइन। त्यति ल्याउनु पनि धेरै टाइम लाग्छ, धेरै मेहनत लाग्छ नि त। अनि त्यो देखेर चाहिँ म ए गरेँ भने चाहिँ हुँदो रहेछ भन्ने पनि लाग्यो। अनि अब अस्तितिर चाहिँ मैले धेरै पढ्न नि जानुपर्ने, इन्टर्नसिप पनि जानुपर्ने भएको नभ्याएको हुनाले चाहिँ मैले भिडियोहरू नि हालिनँ होइन। अब चाहिँ म भिडियोहरू अलि हाल्ने, अलि राम्रोसँग बनाएर हाल्ने भनेर सोचिरहेको छु गाइज। त्यही भएर तपाईँहरूले चाहिँ मेरो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला, साथ सपोर्ट माया गर्नुहोला। अनि एउटा कुरा चाहिँ, अनि यो युट्युब चाहिँ यस्तो प्लेटफर्म हो होइन, यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामीले चाहिँ भिडियोहरू चाहिँ फ्रीमा बनाएर यसो हाल्न पाउँछौँ होइन। अनि हजुरहरूले राम्रोसँग भिडियो बनाउन सक्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ राम्रो इन्कम हुन्छ भन्ने कुरा सबैलाई थाहा नै छ। त्यही भएर यो प्लेटफर्मको चाहिँ हामीले सही सदुपयोग गर्न जान्नुपर्छ होइन। अलि बोल्न नलजाउने, भिडियोहरू अलिक बनाउने आइडिया, कन्टेन्ट आइडिया हुनेहरूले त राम्रो हुन्छ गाइस। त्यही भएर हजुरहरू पनि बनाउन सक्नुहुन्छ, बनाउनु होला। त्यही हो, मेरो मनमा त्यस्तै त्यस्तै कुराहरू के के खेलिरहेको थियो। मैले के के कुरा भन्छु भनेको के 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 भनेँ होइन। क्यामेरा अगाडि आएपछि यस्तै त हो, बिर्सेँ मैले सबै गाइस। यस्तै यस्तै कुराहरू आएको थियो। अब त्यही हो, अबको दिनदेखि चाहिँ म अझ राम्रो राम्रो भिडियोहरू बनाउने छु guys. Keep watching, keep supporting me. त्यही हो भन्दै अहिलेलाई मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु गाइस।
Eternity later.
समृद्धिलाई मैले युट्युब भिडियो हेरेर बनाउन सिकाएको, यत्रो क्युट बनाएँ है समृद्धिले चाहिँ।
मैले यो फेस बनादिले यो पुरी यो बनाइछ मैले, यो एकदम क्युट फेस।
बनाऊँ हामी फेरि।
मैले यो फेस बनाएको पप्पी, यो ज्यानले बनाइछ। म यहाँ छु यहाँ होइन, कति क्युट छ यो चाहिँ।
एकछिन पख है त। ऊ त्यो सेतो पेपरले बाबा, सेतो पेपर।
यो सेतो पेपर, म यहाँ सेतो पेपर लिएर आउँछु। किन सेतो पेपर?
यो भएन होइन। अब यसलाई चाहिँ
गाइज यो भएन, दिदीले कसरी काटिदिनु भयो। ल गाइज म गरौँ हो, म गरौँ।
एकदम म समृद्धिलाई काटिदिन्छु अनि समृद्धिलाई बनाउँछ है त।
कति इजी हेर्नु, कति इजी हो, कति इजी छ।
यसरी फोल्ड गर्छु।
हो, मलाई एकदम ठुलो साइजमा काटेन अनि
म चाहिँ सानो बनाउँछु है त म तपाईँहरूलाई।
सानो। हजुर बडी बनाउनु, म त बडी बनाउनु आउँदैन, म फेस बनाउँछु। ओ, अलि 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 अलि, त्यहाँ त्यहाँ काट्नु अनि दिनु, अनि पकाड्नु है, म देखाउँछु। दिदी काट्नु हुन्छ। ल
ल यसरी बनाउने। अब समृद्धिले बनाएर देखाउँछ ल कसरी बनाउने। फर्स्टमा यो हेड बनाउने होइन, फोल्ड गर्यो, पैसा किन चाहियो।
कोही यसो रोक्नु है गाइज, मैले यहाँ दिदीले काटेको होइन,
ल होमवर्क सकेको छैन हाम्रो, छिटो गरौँ गाइस। यसरी बनाउने फर्स्ट स्टेप यसरी बनायो।
मारेर लिन्छु। अब रुक्नु है गाइज, यति मात्र होइन,
क्युट फेस बन्यो।
रुक्नु। अब हामी यहाँ ग्लुले चिप्काउँछौँ। ल गाइज मैले यहाँ
क्युटवाला फेस बनाइसक्यो समृद्धिले।
अब दिदी अब बडी बनाउने काम।
बडी बनाउने मैले। ल
ल गर्नु बनाउनु खै अहिले सुतेखि गर्नु त हामीले देखिनौँ।
यो भयो। अब यसलाई चाहिँ ठ्याक्क यसरी फोल्ड गरिदिने अनि यहाँनिर अब स्ट्रक्चर बनाउनु पर्यो होइन। स्ट्रक्चर
अब हामी मार्करले गर्छौँ त्यसको डिटेलिङ्स। खोइदिले कसो नै आज मलाई एकदम हाँस उठिरह, नहाँसिकन गर्नु न, राम्रो देखिन्छ।
बनाउने। ल अब यहाँनिर समृद्धिले हेड, मैले बडी बनाएर यहाँ चाहिँ नि टक्कसँगले स्ट्याप्लर हानिदिउँ है।
अब यस्तै ट्वाक स्ट्याप्लर हानिदिने। अब स्ट्याप्लर खोइ,
स्ट्याप्लर
अब यहाँ छ। अब ख्वाट्ट लगाइदिने, ख्वाट्ट सेर वाट्ट सेर्छ। ल त्यहाँ अलिक मुख ला।
ल गाइस, हाम्रो क्युट छ।
पप्पी भयो। ल खै खै छ त्यो अहिले गइरहेछ।
ल।
अनि यहाँ पछाडि झ्याल छ, ठुलोबाट हेर्नु।
यसलाई हावा खुवाउनु पऱ्यो नि त होइन, झ्याल। ल ल, राम्रो छ ल।
हेर्दाखेरि कुकुर छ। ल।
ल, बाई बाई।
Bye bye.
ल गाइस, मकै पनि पोलेर खाइयो हाम्रो इलेक्ट्रिक चुल्होमा। यसरी चाहिँ हुँदो रहेछ गाइस। समृद्धिले पनि चपाउँदैछ।